स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। दर्शकवृन्द, आज नेपाली राजनीतिले एउटा नयाँ मोड लिँदै अझ पनि कता कता एउटा डरको सृजना गर्दै अगाडि बढिरहेको छ र यो के हो, नेपाली राजनीति कतातिर गइरहेको छ, यो हामी सबैको जनजनको प्रश्न बनेको छ र यसै विषयमा आज हामीले कुराकानीको विषय बनाएका छौँ र त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कमल थापा, राप्रपा नेपालका अध्यक्ष कमल थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कमलजी, स्वागत छ यहाँलाई हिमालय टेलिभिजनमा।
हस्, धेरै धेरै धन्यवाद।
एक किसिमको तनाव, एक किसिमको दबावको बीचमा हाम्रो राजनीति अगाडि बढिरहेको छ। लगभग त्यत्रो ट्रान्जिसन फेज भनियो, संक्रमणकालीन अवस्था भनियो, यसबाट उन्मुक्ति पाइएला भनियो, तर यत्रो वर्ष भइसक्यो अझ पनि उन्मुक्तिको कुनै आशा छैन, कुनै पनि त्यो लाइट भनिन्छ नि त्यो देखिएकै छैन। र अर्कोतिर के भनिन्छ भने राप्रपा नेपाल यति बेला दङ्ग छ भनेर पनि भनिन्छ, खुसी छ राप्रपा नेपालले जे पाए त्यो कुरा चाहिँ अब हुँदैछ भन्ने कुराहरू पनि विश्लेषण गरिएको छ, यदा कदा सुन्नमा आउँछ। के भन्नुहुन्छ तपाईँ?
वास्तवमा अब अहिलेको अवस्थाबाट कुनै पनि नेपाली खुसी हुन सक्ने अवस्था छैन, किनभने देश बर्बाद भइरहेको अवस्थामा राप्रपा नेपाल अथवा हामीहरू खुसी हुने, रमाइलो मनाउने भन्ने कुरा होइन। हो, हाम्रो फरक मान्यता छ, हाम्रो विचारलाई
हो, सिद्धान्त।
षड्यन्त्रपूर्ण ढङ्गबाट पराजित गरिएको छ, तर त्यति हुँदाहुँदै पनि मुलुकमा स्थायित्व, शान्ति र प्रजातन्त्र कायम होस् भन्ने हाम्रो चाहना छ।
हजुर
र अहिले यो जुन किसिमको अवस्था आएको छ, यहाँले सुरुमै भन्नुभयो एउटा तनावपूर्ण अवस्था छ। मैले बारम्बार भन्दै आएको छु कि जेको बिरुवा रोप्यो फल त्यसैको फल्छ, धतुरोको बोट रोपेर आँप फल्दैन।
हजुर
62-63 को आन्दोलन पछाडिका उद्देश्यहरू राम्रो भए तापनि दिगो शान्तिको स्थापना, प्रजातन्त्रको सुदृढीकरण, जनताका प्रतिनिधिहरूबाट संविधानको निर्माण र मुलुकको समग्र आर्थिक विकासको राम्रा उद्देश्यहरू भए तापनि त्यो उद्देश्य प्राप्त गर्ने क्रममा जुन बाटो अवलम्बन गरियो र जुन नीति र अवधारणाहरू लाद्ने काम भयो त्यो चाहिँ त्रुटिपूर्ण थियो।
हजुर।
त्यसकारण त्रुटिपूर्ण बाटोबाट हिँडेपछि स्वाभाविक रूपले हामी गन्तव्यमा पुग्न सक्दैनौँ। आजको अवस्था त्यही हो।
भनेपछि यसलाई समीक्षा गर्दाखेरि सन्तुष्ट हुने कुनै पनि ठाउँ छैन, कुनै पनि एङ्गलबाट छैन, किनभने धेरै कुरा चाहिँ परिवर्तन आइसकेको छ।
होइन, छैन, निश्चय पनि। हेर्नुहोस् न, अब तपाईँ
लोकतन्त्र आउँदा आउँदै राजतन्त्र सिद्धेर लोकतन्त्रमा आइसकेको छ। हुन त तपाईँहरू राजतन्त्रको एडभोकेट गरिरहनु भएको थियो, धेरै कुरा परिवर्तन आयो नि होइन?
होइन, परिवर्तन भने के मतलब केवल राज संस्थालाई पाखा लगाउनु मात्रै परिवर्तन हो। जनताले परिवर्तनको अनुभूति आफ्नो दैनिक जनजीवनमा गर्न पाउनु पर्यो। 240 वर्ष लामो इतिहास बोकेको राज संस्था जसले नेपालको आधुनिकीकरण, प्रजातन्त्रको पुनर्स्थापना, राष्ट्रियताको सम्वर्धन र मुलुकको आर्थिक विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको त्यो संस्थालाई षड्यन्त्रपूर्ण ढङ्गबाट पाखा लगाउनु मात्रै उपलब्धि हो। 100 अरब रुपियाँभन्दा बढी खर्च भएको छ यो शान्ति र संविधानको नाउँमा।
हो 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 हजुर
16,000 भन्दा बढी मान्छे मर्ने मराउने काम भएको छ र मुलुकको सम्पूर्ण अहिलेको अवस्था छेद विच्छेद अवस्थामा छ र यसबाट हामीले प्राप्त गरेको के त? मलाई लाग्छ त्यस जनताले परिवर्तनको अनुभूति गर्न चाहिँ पाएको छैन। उल्टो जनताको जनजीवन कष्टकर भएको छ, राष्ट्रियता, राष्ट्रिय अखण्डता कमजोर भएको छ, बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ र प्रजातन्त्र उग्र वामपन्थी धरापमा नराम्रोसँग फसेको छ।
हजुर।
यो सबै परिस्थिति हेर्दाखेरि मलाई लाग्छ के भने जनताले परिवर्तनको अनुभूति गर्न पाएको छैनन्।
अझ पनि कुनै पनि तरिकाले परिवर्तनको अनुभूति गर्न पाएको छैन। अब के त, अब राप्रपा नेपाल कुन रूपमा अगाडि बढ्दैछ? अब तपाईँको पार्टीको एजेन्डा, पार्टीको म्यान्डेट भन्ने कुरा अब कसरी अगाडि बढ्छ?
अनि अब हामी भोलि अब 14 गतेको मध्यरातसम्म
भोलि लगभग अब लास्टै भइसकेको छ।
पर्खिनु पर्यो र अहिलेसम्मको धरातलीय यथार्थलाई हेर्दा एउटा तर्कसङ्गत ढङ्गबाट अथवा वैज्ञानिक ढङ्गबाट विश्लेषण गर्ने हो भने कुनै पनि एउटा चाहिँ ऱ्यासनल मान्छेले भन्ने कुरा के हो भनेदेखि 4 वर्षमा नभएको काम अब यो 44 घन्टामा हुन्छ भनेर पत्याउने ठाउँ छैन।
हजुर, छैन,
वास्तवमा हेर्दाखेरि मैले भने धरातलीय यथार्थ र एउटा ऱ्यासनल वैज्ञानिक ढङ्गबाट परिस्थितिको विश्लेषण गर्ने हो भने अहिले पनि संविधान बन्न सक्ने म सम्भावना देख्दिनँ। अब कथम चाहिँ बनि नै हाल्यो भने पनि त्यो जनताले चाहे अनुसारको संविधान बन्दैन।
बन्दैन।
त्यति मात्र होइन कि अब बन्ने संविधान साँच्चै नै व्यावहारिक रूपमा भन्ने हो भने संविधान सभाबाट बन्ने संविधान पनि हुँदैन। अब त त्यो संविधान अब आयो भने चारवटा दलहरूको
दलहरूको चारवटा।
सिन्डिकेटको चार दलको भागबण्डाको, स्वार्थको भागबण्डाको संविधान मात्र हुने भयो। किनभने संविधान सभामा त छलफलै गर्न नपाइने भयो।
हजुर।
हामी जस्तो पार्टी जसको एउटा फरक मत लिएर हामीले चुनावमा गयौँ, कमसेकम हामीले भनेको कुरा पुरा भएन भने पनि संविधान सभामा आफ्नो कुरा राख्ने अवसर पनि नपाउने भयो यहाँ त।
हजुर, हो हो।
यसैले गर्दाखेरि के भने अब रेकर्डको लागि संविधान सभाबाट बनाइएको भनेर चाहिँ भनिएला, तर मूल रूपमा त्यो चाहिँ बन्यो भने पनि, बन्छ कि बन्दैन अझ पनि ठेगान छैन, बन्यो नै भने पनि स्वार्थको भागबण्डाको मात्र हुन्छ।
चार राजनीतिक दलको एउटा हो।
र मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, अब अहिलेको अवस्थालाई आजसम्मको स्थितिलाई हेर्दाखेरि यो यसरी हामीले अब हतारमा हचुवा ढङ्गबाट चार दलीय स्वार्थको भागबण्डा जनतामा लाद्नुको सट्टा ताजा जनादेशको निमित्त नयाँ चुनावमा जानु नै उपयुक्त हुन्छ भन्ने मलाई अहिले पनि लाग्छ। हेर्नुहोस्, अब यो भन्दाखेरि कतिलाई चाहिँ तितो लाग्ला, अब भोलि संविधान आउँदैछ यो चाहिँ भनिराखेका छन्,
भोलि आउँदैछ, त्यही त। अब आज आएर चाहिँ तपाईँले नयाँ जनादेशको कुरा उठाइरहनु भएको छ एकदमै, किनभने हामीले अब तपाईँले अघि मात्रै भन्नुभयो 100 अरब रुपियाँ चाहिँ खर्च भइसकेको यो अवस्था छ, यत्रो टाइम गइसकेको यो अवस्था छ, बेमौसमी बाजा तपाईँले भन्नुभएको जस्तै।
अलिकति बेमौसमी बाजा जस्तो भयो होला। हो, निश्चय पनि त्यो चाहिँ लाग्छ, तर कहिलेकाहीँ के हुन्छ भने सत्य तितो हुन्छ, त्यो तितो सत्यलाई पनि हामीले चाहिँ स्वीकार गर्नुपर्ने
भनेपछि के संविधान सभामा चाहिँ कुनै पनि किसिमले चाहिँ अब छलफल गर्न पाइएन संविधान आइहालेको खण्डमा पनि भनेर तपाईँले कुरा उठाउनुभयो। भनेपछि के यसले त कता कता सर्वोच्चको आदेशतिर पनि तपाईँले चाहिँ हिट गर्न खोज्नु भएको हो कि भन्ने भान हुन्छ।
होइन। सर्वोच्च अदालतले त अहिले होइन, वास्तवमा सुरुदेखि नै भन्दै आएको हो कि यो संविधान सभाको म्याद थप गर्नु चाहिँ नि उपयुक्त हुँदैन भनेर पहिलेदेखि पनि भन्दै आयो।
हजुर।
तर बारम्बार चाहिँ संविधान पनि नबनाउने, संविधान सभाको म्याद थप्दै चार दलीय सिन्डिकेटले कहिले मिलेर कहिले झगडा गरेर देशमा जुन किसिमको ब्रह्मलुट मचाउने काम भयो, त्यस पछाडि गत मङ्सिर 9 गते सर्वोच्च अदालतले एउटा किटानी फैसला दियो कि अब चाहिँ यसरी बारम्बार गर्न पाइँदैन, अन्तिम पटक भनेर उसले चाहिँ भनेको।
हजुर।
यद्यपि सर्वोच्च अदालतले पहिले पनि भनेको छ यसरी बारम्बार थप्न पाइँदैन है भनेर भन्दा भन्दा पनि त्यसलाई चाहिँ दलहरूले उपेक्षा गरे।
हजुर।
र अहिले अब हामी चाहिँ यो अन्तिम घडीमा आइराखेका छौँ। हेर्नु, अब दुईटा एउटा मैले देखेको के भने अहिले संविधान आउने कारण भनेको मेरो विश्लेषणमा दुईटा कारण हेर्नुहोस्।
हजुर, के के?
देश र जनता त कारण हुँदै होइन। अब एउटा कारण बाह्य शक्तिको दबाब, किनभने हाम्रा प्रमुख राजनैतिक दलहरूमा बाह्य शक्तिको प्रभाव यति तीव्र बढेर गएको छ, त्यो प्रभावले काम गर्छ कि भन्ने एक लाग्छ, बाह्य शक्तिको दबाब।
हजुर।
कसै कसैले त अब रिमोट कन्ट्रोलले नै संविधान बनाइदिइसकेका छ भन्ने पनि छ।
एकदम एकदम, हजुर, हो हो।
दोस्रो भनेको के हो भनेदेखि जागिर जोगाउने। के गरी यहाँ चाहिँ संविधान रूपी कुनै एउटा दस्तावेज आएन भनेदेखि त 14 गते मध्यरात्रि पछाडि त जागिर सकिने भयो सबैको। त्यो जागिर जोगाउने लोभमा मलाई लाग्छ के भनेदेखि कुनै न कुनै किसिमको एउटा दस्तावेज ल्याउँछन् कि भन्ने सम्भावना छ।
हजुर,
तर वैज्ञानिक अथवा चाहिँ अहिले मैले भने जस्तै एउटा तर्कसङ्गत ढङ्गबाट भन्ने हो भने संविधान आउन सक्ने सम्भावना चाहिँ म देख्दिनँ, एकदमै कम छ।
एकदमै कम छ, एकदमै न्यून छ।
हजुर,
त्यसपछि चाहिँ कुन रूपमा अगाडि बढ्छ त राजनीति? संविधान आएन भनेको खण्डमा कुन रूपले चाहिँ लेला त नेपाली राजनीतिले कस्तो मोड लेला?
म अहिले पनि तपाईँको के भने तपाईँको अब यो लोकप्रिय हिमालय टेलिभिजन मार्फत चाहिँ नि सरकारलाई, प्रमुख राजनैतिक दलहरूलाई, सम्बद्ध सबै पक्षलाई के आग्रह गर्न चाहन्छु भने हेर्नुहोस्, अब यो अन्तिम घडीमा आएर केवल स्वार्थको लेनदेनको आधारमा एउटा संविधान रूपी दस्तावेज लाद्ने काम गर्दाखेरि त्यसले देशलाई नयाँ चरणको द्वन्द्वमा धकेल्ने सम्भावना रहन्छ।
हजुर।
नयाँ चरणको एउटा चाहिँ अराजकता, अस्थिरताको अवस्थामा देशलाई धकेल्छ। किनभने यो संविधान निर्माणको प्रक्रियामा संविधान सभामै भएका धेरै राजनैतिक दलहरू समावेश भइराखेका छैनन्। चारवटा पार्टीहरू बसेका छन्, त्यही चारवटा पार्टीभित्रका पनि असन्तुष्ट पक्षहरू यो प्रक्रियामा संलग्न छैनन्। सिङ्गो जनता यो चाहिँ प्रक्रियाबाट अलग राखिएको छ। यसरी महत्त्वपूर्ण स्टेक होल्डरहरूलाई निषेध गरेर केही सानो समूहले मात्र संविधान निर्माण गरेको ल्याउँदाखेरि केही समयको लागि आत्मरति होला, तर त्यसले मुलुकमा ठुलो विग्रह ल्याउन सक्ने म खतरा टड्कारो देखिराखेको छु।
हजुर,
अहिले सबैले आफ्नो हतियारमा साँध लगाएर बसेका छन्। यो संविधान आउने बित्तिकै त्यो चाहिँ नि डरलाग्दो रूपमा आउन सक्दछ। र त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि चाहिँ नि अब अहिलेको यो सीमित समयलाई सदुपयोग गरेर बरु ताजा जनादेशको निमित्त चुनावको निमित्त घोषणा गर्यौं भने अहिलेकै सरकारले अरू राजनीतिक दलहरूलाई पनि विश्वासमा लिएर अब 6 महिना पछाडि संविधान सभाको निर्वाचन हुनेछ भनेर घोषणा गर्यो भने त्यो संविधान सम्मत पनि हुन्छ, त्यसले मुलुकमा राजनीतिक स्थिरता पनि कायम गर्छ र जनताको ताजा म्यान्डेटबाट अर्को 6 महिनाभित्रमा मलाई लाग्छ हामीले संविधान निर्माण गर्न सक्छौँ, त्यो स्थिति आउँछ चाहिँ।
हजुर लिएर हजुर, यो त कता कता एउटा त काल्पनिक कुरा जस्तो मात्रै हुन आउँछ कि, किनभनेदेखि पहिला पनि त्यही अनुसारले चाहिँ आजसम्म हामी यहाँसम्म आयौँ र फेरि पनि तपाईँले चाहिँ ताजा जनादेशको कुरा अब फेरि पनि अर्को चुनावको कुरा गर्दै जाँदा फेरि त कता कता जनता मान्ला नि त।
होइन, के भन्छ यो बाध्यात्मक परिस्थिति हेर्नुहोस्, यो निश्चय पनि होइन, राम्रो विकल्प चाहिँ यही हो।
यही मात्रै हो त एउटा विकल्प
किनभनेदेखि मैले अघि नै पनि भने अब जबरजस्ती संविधान लादेर पनि त चाहिँ 15 गतेदेखि त देशमा चाहिँ आगो बल्न सक्दछ, त्यो स्थिति त हामी देखिराखेका छौँ। र दोस्रो कुरा तपाईँको के भनेदेखि चाहिँ नि अब अहिले पनि प्रमुख राजनैतिक दलहरूका बीचमा कैयौँ विषयहरू मिलिराखेका छैनन् र उहाँहरू के भनिराख्नु भएको छ भने मलाई लाग्छ उहाँहरूले यो संविधान राम्रोसँग अध्ययन गर्नुभयो कि भएन।
छैन।
अब नमिलेका बाँकी कुराहरू रूपान्तरित संसदबाट चाहिँ नि टुङ्गो लगाउने भनेर भन्नुभएको छ। अब अहिलेको संविधान सभालाई रूपान्तरित गरेर त्यो अधिकार संसदको रूपमा रूपान्तरित गरेर अधिकार दिनको लागि पनि अब समय छैन। त्यो गर्नको लागि पनि संविधानमा संशोधन हुनुपर्छ। अहिलेको संविधानमा संशोधन गरेर रूपान्तरित संसदलाई संविधानका बाँकी रहेका कामहरू पूरा गर्ने अधिकार दिनुपर्छ।
हजुर हजुर
अब त्यो गर्न पनि समय छैन भनेपछि विवादित विषय त चाहिँ त्यसै पनि कायम रहने भयो, संविधान त अपुरो रहने भयो।
हजुर
अब अपुरो र तपाईँको एउटा अधकल्चो संविधान दिँदाखेरि त त्यसले झन् ठुलो विग्रह ल्याउन सक्छ नि। त्यस कारणले गर्दाखेरि पनि म के भनिराखेको छु भने सम्भावित एउटा चाहिँ नि खतरालाई चाहिँ महसुस गरेर राजनेताको काम त के हो भने परिस्थितिलाई टालटुल पारेर लैजाने होइन, कमसेकम 6 महिना वर्ष दिनको परिस्थितिलाई पनि हामीले हेर्नु पर्यो।
हजुर
त्यो आधारमा हामीले चाहिँ भन्ने हो भने मलाई लाग्छ के भनेदेखि चाहिँ नि एउटा बोल्ड डिसिजन हामीले गर्नै पर्छ। र अब यो एक किसिमले भन्ने हो भने विश्वसनीयता गुमाइसकेको, एक किसिमले प्राविधिक रूपमा भन्ने अथवा संवैधानिक रूपमा भन्ने हो भने म्याद थप्ने भने त तपाईँको त्यो एक त्यो लोक के अरे यो लोकतान्त्रिक काम त होइन नि, आफ्नो म्याद सकेपछि जबरजस्ती गर्ने।
दलहरू
यसरी जनताको विश्वास पनि गुमाइसकेको, अप्रजातान्त्रिक ढङ्गबाट म्याद थपेर बसेको संसदले कुनै काम गर्नुभन्दा त सार्वभौम जनता मालिक त को विवेकमा विश्वास गर्नु राम्रो होइन र। जनताले त मन लाग्छ पक्कै पनि विवेकपूर्ण निर्णय दिन्छ नि। अहिले चाहिँ तपाईँको यो विवेकहीन ढङ्गबाट कुनै दस्तावेज लाद्नुभन्दा सार्वभौम जनतामा जाउँ न, सार्वभौम जनताले दिने निर्णय चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, फेरि जहाँबाट सुरु गरे त्यतैतिर नै हामी जानुपर्छ, यो बाध्यता हो हाम्रो।
किन यो त होइन, यो त बाध्यता यस कारण हो कि म त अब त्यो 100 अरब रुपियाँ जुन खर्च भइसकेको छ त्यो हामीले फिर्ता पाउन सक्दैनौँ। 16,000 मान्छे मर्ने मराउने जुन काम भयो त्यो हामीले फिर्ता पाउन सक्दैनौँ। माओवादीले पनि जनताको अगाडि प्रश्न भोलि जनताले सोध्छन् चाहिँ नि 16,000 मान्छे मार्ने मराउने र रगतको खोला बगाउने काम तपाईँले के को लागि गर्नुभयो?
हजुर हो।
के यही चाहिँ नि चारवटा पार्टीको स्वार्थको भागभण्डाको लागि संविधान बनाउनको लागि हो?
यसमा दोष चाहिँ कसको देख्नुहुन्छ तपाईँ?
दोष जो चाहिँ नि तपाईँको प्रमुख राजनैतिक दलहरू छन् उहाँहरूकै हो, किनभने उहाँहरूले एक किसिमले भन्ने हो भने संविधान सभालाई हाइज्याक गर्नुभयो, संविधान सभामा स्वतन्त्र ढङ्गबाट बहस गर्नै दिनु भएन, संविधान सभाभन्दा बाहिर अन्यत्रै छलफल गर्ने, निर्णय गर्ने अनि संविधान सभालाई केवल रबर स्ट्याम्पको रूपमा मात्र प्रयोग गर्ने काम 4 वर्षदेखि गर्दै आउनुभयो, जसको कारणले गर्दाखेरि तपाईँको के यो डेडलकको स्थिति अब अन्तिम अवस्थामा आएर संविधान सभाले पनि कुनै एसर्ट गर्न सक्ने स्थिति छैन।
यी चार दलको हो मुख्य दोष? छैन।
त्यस कारणले गर्दाखेरि सिङ्गो संविधान सभा सिङ्गो मुलुकलाई एक किसिमले भन्ने हो भने होस्टेज बनाएर आफ्नो चाहिँ ब्रह्मलुट गर्ने जुन चाहिँ काम भयो, त्यसको निमित्त त यी प्रमुख 4 शक्ति भन्नुहोस् या 4 दल नै र त्यसका पनि शीर्ष नेताहरू सिङ्गो पार्टी पनि विश्वासमा लिएका छैनन् उहाँहरूले।
हजुर
आफ्नै पार्टीका कार्य समितिलाई पनि विश्वासमा नलिकन कतिपय कुराहरू लाद्ने र पछि गएर त्यो निर्णयलाई चाहिँ फिर्ता लिनुपर्ने स्थिति पनि हामीले देखेका छौँ।
हजुर। अब एकैछिन राप्रपा नेपालतिर फेरि केन्द्रित हौँ होइन। राप्रपा नेपालको जुन एजेन्डा रहिआएको छ पहिल्यैदेखि, राज संस्था, हिन्दू राष्ट्र, त्यो अहिलेको परिस्थिति हेर्दाखेरि नि त्यो कतिको जायज मागहरू जस्तो लाग्छ?
अहिलेको देशको चाहिँ घटनाक्रमलाई हेर्ने हो भनेदेखि त राप्रपा नेपालले जुन एउटा वैकल्पिक अवधारणा भनौँ अहिलेको अवस्थामा, राजासहितको प्रजातन्त्र, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र जातीय आधारमा सङ्घीयता हुनु हुँदैन भन्ने जुन मान्यता हामीले लिएर हिँडेका थियौँ, त्यो त यो 6 वर्षको देशको घटनाक्रमले त्यसको औचित्यलाई बारम्बार पुष्टि गरिराखेको छ भन्ने मलाई लाग्छ।
हजुर। भनेपछि अझ पनि चाहिन्छ यही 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 सिद्धान्त अनुसारले हामी अगाडि बढ्यो भनेदेखि अहिले भइरहेको चाहिँ कन्फ्लिक्ट रोकिन्छ।
होइन, मतलब अहिले भएको कन्फ्लिक्ट त्यतिले मात्र रोकिने त होइन, तर त्यसले एउटा आधार तयार पार्छ।
तर त्यति बेला पनि त नि राजतन्त्र हुँदाखेरि, हिन्दू राष्ट्र हुँदाखेरि आम नेपाली जनताले के पाएका थिए र उत्पीडन त्यही रूपमा थियो, उनीहरू प्रेसर त्यही रूपमा थियो।
किनभने अनि त्यसलाई अनि त्यो गलत ढङ्गबाट व्याख्या हुन्छ। हेर्नुहोस्, व्यक्त के भनेदेखि सधैँ राज संस्थाले नेपालको राज्य सञ्चालन गरेको होइन। राज्य सञ्चालन राजाको रूपमा राज संस्था एउटा राष्ट्र प्रमुखको रूपमा रहेको हो, तर राज्य सञ्चालन गर्ने काम 104 वर्षसम्म राणाहरूले गरे र 7 साल पछाडि पनि कहिले राजनैतिक दलहरू, कहिले राजनैतिक दल र राज संस्था मिलेर गरेको अवस्था छ।
हजुर
त्यस कारणले गर्दाखेरि सम्पूर्ण रूपमा देशमा भएका विकृति विसङ्गतिको निमित्त त्यही एउटा संस्थालाई मात्र दोष लगाउनु चाहिने मलाई लाग्छ त्यो इतिहास सम्मत पनि हुँदैन, तथ्य सम्मत पनि हुँदैन।
हजुर।
जे होस्, अहिले हामी त्यतापट्टि नजाउँ। मैले खालि यति मात्र के निवेदन गर्न खोजेको हुँ भने हेर्नुहोस्, अहिले जुन किसिमको विकृति र विसङ्गतिहरू देखा परिराखेका छ नि, त्यो विकृति र विसङ्गतिहरू जस्तो उदाहरणको निमित्त म तपाईँलाई भनौँ, अहिले बाह्य शक्तिको चलखेल र प्रभाव यति रूपमा बढेर गएको छ कि हुँदाहुँदा पार्टीहरूको आन्तरिक बैठकमा पनि विदेशी राजदूतलाई राखेर निर्णयमा सहभागी बनाउने र साँची राख्ने कामसम्म हुन थाल्यो।
हजुर हजुर।
सायद राजा भएको भए त्यो एउटा सहसचिव स्तरको विदेशी कर्मचारीले राजनीतिक दलहरूको बैठकमा बसेर छलफलमा भाग लिने हिम्मत गर्थ्यो जस्तो मलाई लाग्दैन र पार्टीहरूले पनि राजा भएको भए सायद त्यसको आवश्यकता महसुस गर्दैनथे।
महसुस गर्दैन थियो होला।
हेर्नुहोस्, त्यसबाहेक
भनेपछि अहिले पनि राप्रपा नेपाल राज संस्थाप्रति, हिन्दू राष्ट्रप्रति नै लागिरहन्छ, किनभने अरू जो पनि राज दरबार निकट, पूर्व दरबार निकटका पार्टी मानिएका थिए, उनीहरूले पनि अहिले राजतन्त्र त्यस्तै गरेर हिन्दू राष्ट्र भन्ने कुरालाई चाहिँ छोडिसकेको अवस्था छ। भन्दाखेरि राप्रपा नेपाल अझ पनि त्यसैमा अगाडि बढेको छ।
होइन, म एउटा कुरा त के प्रश्न पार्न चाहन्छु भने केवल राज संस्था पुनर्स्थापना हुने बित्तिकै अथवा हिन्दू राष्ट्रको स्थापित हुने बित्तिकै यो सम्पूर्ण समस्याहरू एकाएक यो चाहिँ जादुगरी तरिकाले समाप्त हुन्छन् भन्ने पनि म दावा गर्दैन। हेर्नुहोस्, म खालि यति मात्र के निवेदन गर्न चाहन्छु भने विगतमा नेपालको राष्ट्रियता, राष्ट्रिय एकता, सार्वभौमिकता र प्रजातन्त्रको जुन एउटा निश्चित आधार स्तम्भहरू थिए, किनभने यो कुनै पनि कुरा त्यस शून्यमा खडा हुने होइन, त्यो एउटा निश्चित जगमा खडा भएको हुन्छ। त्यो जगलाई हामीले भत्काइदिने काम गर्यौं र त्यसको विकल्पलाई संस्थागत गर्न सकेनौं। त्यस कारणले गर्दाखेरि यो विकृति देखा परेको र भोलि त्यो सबै पुनर्स्थापित हुने बित्तिकै सबै एकैपटक ठिक हुन्छ भन्ने होइन। र हामीले केवल राजाको मात्र कुरा गरेका पनि होइनौँ, हामीले राजासहितको प्रजातन्त्रको पनि कुरा गरेका छौँ। र म के यहाँलाई निवेदन गर्न चाहन्छु भनेदेखि वास्तवमा विगतका त्रुटि र कमजोरीहरूलाई सच्याएर नयाँ ढङ्गबाट अगाडि बढ्ने यदि हामीले साहस गर्यौँ भनेदेखि धेरै कुरा चाहिँ ठिक भएर आउन सक्छ। कसैलाई पनि निषेध नगरौँ, कुनै पनि राजनीतिक शक्तिलाई निषेध गरेर मुलुकमा दिगो शान्तिको कायम हुन सक्दैन।
हजुर, त्यति बेलासम्म जाँदाखेरि नि अब यो जुन सङ्घीयताको कुरा आइरहेछ नि, त्यसमा चाहिँ तपाईँको धारणा के छ?
संहितामा हामी बडो प्रष्ट छौँ। हेर्नुहोस्, पहिलो कुरो जातीय आधारमा संघीयता कुनै पनि हालतमा हुनु हुँदैन। हेर्नुहोस्, म एउटा कुरा चाहिँ यहाँलाई निवेदन गरौँ। हेर्नुहोस्, यो अहिले कस्तो छ भनेदेखि चाहिँ अहिले गणतन्त्रको विरोध गर्नेलाई प्रतिगामी भनेर भनिन्छ। अक्सर हामीलाई पनि त्यो आरोप लगाउँछन्। अब त्यसको मैले जवाब दिएको छु, अहिले म त्यति साह्रो यहाँ चाहिँ त्यसमा समय लिन चाहन्न। र हामीले जुन विचार लिएर हिँडेका छौँ त्यो कुनै प्रतिगामी विचार होइन, एउटा उत्कृष्ट प्रजातान्त्रिक विचार नै हो। त्यसलाई प्रमाणित गर्ने हामीसँग तर्क र आधार छन्। एउटै मात्र कुरा मैले अहिले के भन्न खोजेको हुँ भने जुन ढङ्गबाट सङ्घीयताको कुरा अगाडि बढिराखेको छ, आजका दिनमा गणतन्त्रको विरोध गर्नेलाई प्रतिगामी भने जस्तै जातीय आधारमा सङ्घीयतालाई हामीले लग्यौँ भने केही वर्ष पछाडि राष्ट्र विखण्डनको विरोध गर्नेलाई प्रतिगामी भनिनेछ। अहिले गणतन्त्रको पक्षधर साथीहरूले यो कुरा बुझिराख्नु पर्यो।
एक दिन यस्तो दिन आउँछ।
तर संघीयतामा जाने भन्ने बित्तिकै चाहिँ देशलाई विखण्डन बनाउने भन्ने त हुँदैन नि, होइन?
होइन, नेपालमा 103 भन्दा बढी जात जातिहरू छन्। यहाँ 1 लाख जनसङ्ख्या भएकोलाई चाहिँ नि प्रान्त दिने, तर 20%, 22%, 12% भएका ब्राह्मण, क्षेत्री, दलित समुदायलाई चाहिँ राज्य नदिने, झन्डै 40-42%लाई अलग गरेर केही सीमित समूहलाई मात्रै चाहिँ दिँदाखेरि 103वटाले भोलि आफ्नो किसिमको चाहिँ एउटा अधिकार खोज्न थाल्दाखेरि मलाई लाग्छ त्यसले मुलुकलाई बिस्तारै विखण्डनमा लान सक्छ। अर्को कुरा के भने यो जातीय आधारमा सङ्घीयताको जुन कुरा छ यसको पछाडि बाह्य शक्तिको ठुलो षड्यन्त्र रहेको छ।
हजुर,
नेपाललाई अन्ततोगत्वा विखण्डनमा लैजाने षड्यन्त्र लुकेको छ। म अहिले जुन जातीय पहिचानको अधिकारको माग गर्ने जाति जनजातिहरूलाई को म विरोध गर्न चाहन्न, उहाँहरूले
र त्यसैमा आएर अहिलेको यो हाम्रो संविधान बन्ने प्रोसेस यसैमा आएर नै रोकिएको छ।
हो।
अन्त्यमा लगभग हामी समयको एकदमै अन्त्यतिर आइसकेका छौँ, जाँदा जाँदै तपाईँले के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, अहिले कुरालाई म जोड्न चाहन्छु के भने हामीले अहिले जुन जाति जनजातिहरूले जुन आफ्नो हक अधिकार पहिचानको माग राखेर सङ्घर्ष गरिराखेका छन्, हामीलाई त्यसको विरोध होइन, मैले त्यसको विरोध गर्न खोजेँ होइन।
हजुर,
मैले उहाँहरूलाई यति मात्र सचेत गराउन खोजेको के हो भने यो जातीय आधारमा सङ्घीयतालाई लिएर गएर अन्ततोगत्वा मुलुकलाई विखण्डनमा लैजाने एउटा बाह्य शक्तिको षड्यन्त्र पनि भएको हुँदा त्यसको ट्र्यापमा चाहिँ हामी नपरौँ भन्ने कुरा मैले गर्न खोजेको हुँ। र अन्तमा के निवेदन गर्न चाहन्छु भने हेर्नुहोस्, अब यो करिब 44 घन्टा बाँकी छ। अब यो 44 घन्टालाई हामी व्यग्रताका साथ हामी प्रतीक्षामा रहन्छौँ।
प्रतीक्षामा छौँ,
अब जुनसुकै परिस्थिति आए पनि, संविधान बन्यो भने पनि, संविधान बनेन भने पनि, मलाई लाग्छ हामीले परस्परमा एउटा सद्भाव कायम राखेर, नेपाली नेपालीका बीचमा चाहिँ सौहार्दता कायम राखेर यो राष्ट्रलाई जोगाउनको निमित्त, किनभने नेपाल नै रहेन भने नेपाली हामी कहाँ रहौँला भन्ने जुन छ, त्यस कारणले गर्दाखेरि नेपाललाई जोगाउनको निमित्त सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवी वर्ग र आम जनतालाई म पार्टीगत स्वार्थ र पार्टीको आस्थाभन्दा माथि उठेर राष्ट्रलाई जोगाउने पक्षमा चाहिँ उभिनको निमित्त चाहिँ अहिलेको यो अन्तिम घडीमा म आग्रह गर्न चाहन्छु।
लागि पर्नुपर्छ हामी सबैजना मिलेर। हजुर, यहाँले हामीलाई समय दिनुभयो, हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीसँग आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीसँग हुनुहुन्थ्यो कमल थापा र आज हामीले नेपालको वर्तमान राजनीतिको विषयमा अलिकति समीक्षा गर्ने कोसिस गरेका थियौँ र यहाँलाई पनि धन्यवाद आज हामीलाई यस घडीमा साथ दिनुभएकोमा। समृद्ध र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।